नमस्ते, म डाक्टर रुवी दास हो, दन्त चिकित्सक तथा गिजारोग विशेषज्ञ हो। खासमा के हो भने गिजाको रोग भनेको एउटा साइलेन्ट डिजिज जस्तो हो होइन। बिरामीहरू कति दाँतको समस्या लिएर आउँछन् होइन, दुखाइ लिएर आउँछन् अनि इमिडिएटली आउँछन् होइन। तर गिजाको रोगमा चाहिँ खासै एकदमै सिभियर पेन नहुनाले बिरामीहरूले अलिकति हेलचक्राइ गरेर इग्नोर गरिरहेको हुन्छ होइन। गिजामा खास धेरै रोगहरू लाग्छ। खासमा जब केही खायो होइन, मुखमा ओरल हाइजिन मेन्टेनेन्स भएन भने त्यो गिजामा के हुन्छ भने गिजा सुन्निएर जिन्जिभाइटिस जस्तो रोग लाग्छ होइन। त्यो जिन्जिभाइटिस भनेको गिजाको इन्फ्लेमेसन हो, त्यसमा चाहिँ रगतहरू आउने हुन्छन् कि त अब त्यस्तै रगत बगेर आयो भने चाहिँ मेरो रगत बगिरहेछ भनेर पेसेन्टहरू आउँछन्, अथवा त्यो पनि उपचार गरेन भने पछि पेरिडोन्टाइटिस भन्ने हुन्छ। त्यो भनेको के हो भने गिजाको जब भित्रीमा फोहोर बस्छ त्यति बेला चाहिँ अब गिजामा पनि रोग लाग्छ र गिजा जुन दाँतसँग टाँसेर बसेको हुन्छ त्यो छुट्टिन्छ र हड्डीभित्र चाहिँ इन्फेक्सन पुग्छ, हड्डी खिएर दाँत खुकुलो भएर निस्किने अवस्थामा पुग्छ। तर पेसेन्टहरू त्यति बेला पनि त्यस्तो अवेर हुँदैन जबसम्म दाँत हल्लिँदैन, र त्यो भनेको अन्तिम अवस्था हो होइन, दाँत हल्लिएर फुक्लिएर निस्किन थाल्यो भने। त्यही भएर बिरामीहरूलाई चाहिँ अवेरनेस एकदमै जरुरी छ गिजा रोग सम्बन्धी। अब ओरल हाइजिन कसरी मेन्टेन गर्ने, कसरी गिजा सफा राख्ने, गिजामा रोग नलाग्न दिने। तर अब त्यो पेसेन्टलाई अलिकति अवेरनेसको कमी भएर जबसम्म दुख्दैन तबसम्म आइपुग्दैनन्। त्यो सम्बन्धी चाहिँ जानकारी हुन जरुरी छ जस्तो लाग्छ मलाई। ओरल हाइजिनको कमी पनि हुन्छ र साथसाथै एउटा प्रोफेसनल स्केलिङ जुन भन्छ नि, त्यो हरेक अब गिजाको अवस्था हेरिकन त्यो हरेक रुटिन चेकअपमा 6 महिना वर्ष दिनमा आएर एकचोटि रेगुलर चेकअप गऱ्यो भने त्यसको डिजिजको प्रोग्रेसन यानि बढ्दैन। त्यो चाहिँ हो।
यो चाहिँ जेनेटिकले कतिको प्रभाव पर्छ गिजाको रोगमा?
हजुर।
जेनेटिक चाहिँ कतिको प्रभाव पर्छ?
हजुर, यो जेनेटिक पनि हुन्छन्। अब नर्मली के हुन्छ भने नर्मल बिरामीहरूमा चाहिँ फोहोरहरूले गर्दाखेरि बिस्तारै बिस्तारै हुँदै जान्छ रोग, गिजामा रोग लाग्दै जान्छ यदि तपाईँले ओरल हाइजिन मेन्टेनेन्स गर्नु भएन भने। तर फेरि कोही पेसेन्टको जेनेटिकली पनि एसोसिएटेड हुन्छ, फ्यामिलीमा हिस्ट्री लिनुभयो भने आमा बुवाहरू, भाइ बहिनीहरू, दाजुभाइहरूमा पनि यो रोगहरू, गिजाको रोगहरू देखेको हुन्छ। तिनीहरूकोमा चाहिँ के हुन्छ भने अरूको भन्दा होइन कम उमेरमै बुढो मान्छेहरूको जस्तो गिजाको अवस्था पुग्न जान्छ। तिनीहरू झन् बढी अवेर भएर उनीहरू झन् छिटो छिटो अब 4 महिना 3 महिना यदि गिजाको रोग लागिरहेछ भने गिजाको विशेषज्ञमा आएर देखाएर त्यसको मेन्टेनेन्स राम्रो गर्न सक्छन्। तर यत्तिकै हेलचक्राइ गऱ्यो भने चाहिँ अब पछि लाग्ने जुन रोग एकदम अर्ली एजमै सिभियर लसहरू भएर जान्छ। यसको लक्षण चाहिँ खास गिजामा जब रोग लाग्छ, अब बिरामीहरू जब आउँछ नि त्यति बेला चाहिँ मेरो मुख गनायो, गिजाबाट रगत आयो, पिपहरू निस्किरहेछ, दाँत हल्लिरहेछ, सुन्निरहेछ, बेला बेलामा पाकेर ठुलो भएर स्वेलिङ भएर आएको हुन्छ, त्यस्तो कम्प्लेन गरेर हामी कहाँ आउँछन्। यसको लागि त अब खानपानले पनि डेफिनेटली असर गर्छ। तर तपाईँले अब यस्तो गिजामा टाँसिने होइन त्यस्तो फुडहरू खानुभयो भने त्यसको चाहिँ तपाईँले इमिडिएटली फ्लसिङ गर्ने, यदि ब्रसहरू अब चक्लेटहरू नै केही खान्छन्, अब टाँसिने कुराहरू केही खायो भने इमिडिएटली तपाईँले यदि त्यसको कुल्लाहरू गरेर र टाइमली ब्रसिङ गरेर ओरल हाइजिन मेन्टेनेन्स राख्नुभयो भने चाहिँ राम्रै हुन्छ। तर तपाईँले फेरि त्यो ओरल हाइजिन मेन्टेनेन्स राम्रो गर्न सक्नु भएन भने चाहिँ अब गिजामा रोग लाग्छ। क्यान्सरमा त अब एक्कासी त त्यसरी परिणत हुँदैन। गिजाको रोग लाग्यो भने एकदम सिभियर स्टेजमा के हुन्छ भने हड्डी खिने, गिजा र हड्डीले साथ छोडिदिन्छ दाँतको, जुन मेन सपोर्ट हो दाँतको लागि। त्यसपछि दाँत खुकुलो भएर अन्तिममा चाहिँ दाँत निस्किन्छ। त्यो चाहिँ हो, एकदमै मान्छेलाई दाँत प्यारो हुन्छ, त्यही भएर जोगाउनलाई सुरुदेखि नै त्यसको लागि प्रयास गर्नुपर्ने हुन्छ। मलाई चाहिँ के लाग्छ भने अब गिजाको रोग लाग्नै नदिनु पर्ने हो, prevention is better than cure भन्छ। त्यसको लागि गिजामा हेल्दी गिजा नै छ भने पनि एकचोटि रुटिन चेकअपमा, केही पनि छैन भने पनि रुटिन चेकअपमा वर्षमा वा 6 महिनाभित्र एकचोटि आएर गिजा विशेषज्ञसँग देखाइरहेको, सल्लाह लिइरहेको राम्रो हो। केही गरी गिजामा रोग लागेछ वा त्यस्तो गिजामा हुने लक्षणहरू जुन अघि मैले एक्सप्लेन गरेँ त्यस्तो केही देखेको छ भने एकचोटि सम्पर्क गरेर जसको त्यसको ट्रिटमेन्ट लिनुभयो भने त्यसको डिजिजको जुन प्रोग्रेसन रेट हुन्छ त्यो इम्प्रुभ हुँदै जान्छ र जस टुथको लन्जिटिभिटी चाहिँ बढ्दै जान्छ। त्यही भएर यसको चेकअप गर्नु चाहिँ राम्रै हो।